सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका सांसदहरूप्रति असन्तुष्टि प्रकट गरेका छन्। संघीय संसद सचिवालयले सांसदहरूका लागि सिंहदरबारमा आयोजना गरेको 2 दिने अभिमुखीकरणमा उनले आफ्ना गतिविधि जनताको मूल्याङ्कनमा अब्बल हुने गरी अघि बढाउन निर्देशन दिए। जनताले एक एक मत दिएर आफूहरूलाई संसदमा पुर्याएको भन्दै उनले त्यसको अवमूल्यन नगर्न आग्रह गरे। उनले संसदमा नियमित हुन र आइसकेपछि केही सिकेर जान सांसदहरूलाई सुझाव दिए।
अब तपाईँ हाम्रो सबैको मूल्याङ्कन जनताले गरिरहेको हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले जनताले गर्ने त्यो मूल्याङ्कनमा हामी अब्बल नम्बर ल्याउन सक्ने कसरी बन्न सक्छौँ त? हामी सांसदहरू बीचको स्वस्थ प्रतिस्पर्धा, राम्रोको लागि कानुन बनाउने कुरामा, राम्रो व्यवहार देखाउने कुरामा, राम्रो प्रस्तुति दिने कुरामा हामी कसरी अब्बल बन्न सक्छौँ त? त्यसकारणले आज र भोलिले यस्तो एउटा सिकाइ बन्योस्।
सभामुख अर्यालले अभिमुखीकरण कार्यक्रममा सबै सांसद उपस्थित नभएकोमा समेत असन्तुष्टि व्यक्त गरे। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफूले पार्टी विभाजन गरेर नयाँ दल गठन गर्न लागेको भन्ने हल्ला निराधार भएको प्रतिक्रिया दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता खनालले जीवनभर गुटबन्दीको विरोध गर्दै आएको व्यक्ति भएकाले आफूले पार्टी फुटाउने कल्पनासम्म पनि गर्न नसक्ने बताए। उनले आफू कहिल्यै कुनै गुटमा नलागेको र गुट नबनाएको भन्दै आफ्ना बारे कुप्रचार नगर्न चेतावनी दिए।
यो झलनाथले अर्को एउटा पार्टी खोल्नलाई पो प्रयत्न गरिरहेछ, पार्टी फोर्दैछ अरे भनेर केही मान्छेहरूले कुप्रचार गरेछन्। हेर्नुहोस्, म ती कुप्रचारकहरूलाई फेरि एकपटक भन्न चाहन्छु, साथीहरू, कुप्रचारको खेल कसैले पनि नखेल्नुहोस्। झलनाथ खनाल कहिले पनि एउटा गुट पनि नबनाएको मान्छे हो, गुट बनाउने कुरा पनि गलत हो भनेर आएको मान्छे हो।
नेता खनालले अहिलेको लोकतान्त्रिक व्यवस्थाको अधिकतम उपयोग गर्दै समाजवादी लोकतन्त्र स्थापनाका लागि समाजवादी क्रान्ति र समाजवादी रूपान्तरण आवश्यक रहेको बताए। यता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नै नरहेको प्रतिक्रिया दिए। आन्दोलन बिउताउन पहिले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको उनको भनाइ छ।
देशभक्त प्रगतिशील र वामपन्थीहरूको आज त्यो जनमत घटेर कहाँ पुगेको छ त्यसले पनि स्पष्ट गर्दछ। पार्टीहरूको आजको अवस्था हेऱ्यो भने कम्युनिस्ट पार्टी नाम दिएर हामीले जे जे गऱ्यौँ त्यसको आज अवस्था के छ भनेर हेऱ्यो भने कम्युनिस्ट आन्दोलन जीवित छैन नेपालको सन्दर्भमा। यसलाई पुनर्जीवन दिनका लागि पुनर्सङ्गठन आवश्यक छ, पुनर्गठन आवश्यक छ। त्यो पुनर्गठन भनेको वैचारिक रूपले।
शर्माले पहिले नेपालमा 70% वामपन्थी, प्रगतिशील र देशभक्तको जनमत रहेको बताउँदै अहिले विघटन भइसकेको तर्क गरे। यसलाई पुनर्जीवन दिन पुनर्गठन आवश्यक रहेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने टिप्पणी गरेका छन्। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा नेता रावलले सरकारको पहिलो कर्तव्य राष्ट्रिय सीमाको रक्षा र जनताको सुरक्षा रहेको बताएका हुन्। उनले जेनजी आन्दोलनपछि निर्वाचन भई बनेको नयाँ सरकारका प्रधानमन्त्री त्यस कुरामा चुकेको आरोप समेत लगाए।
सीमाको रक्षा, जनताको सुरक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो। जुन दिन यो कर्तव्यबाट राज्य च्युत हुन्छ, प्रधानमन्त्री च्युत हुन्छन्, त्यो प्रधानमन्त्री, त्यो राज्य, त्यो सरकारको औचित्य समाप्त हुन्छ। समाजवादले पनि त्यही भन्छ।
नेता रावलले 8 वर्ष लामो समय र ठूलो धनराशि खर्च गरेर बनाइएको संविधानको अवमूल्यन नगर्न सरकारलाई चेतावनी दिए। उनले संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितका आधारमा सञ्चालन गर्ने तथा विगतका सन्धिहरूको पुनरावलोकन गरी असमान सन्धि नगर्ने व्यवस्था गरेको स्मरण गराउँदै व्यवहारमा पालना गर्न सुझाव दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रको सुधारका लागि सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा पौडेलले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पारेका हुन्। उनले नेपालको हवाई क्षेत्र सुध्रिँदै भन्दा बिग्रदै जाने अवस्थामा रहेको तर्क गरे। उनले आफूले प्रयास गरे पनि सबैको गुनासो मात्रै आएको गुनासो गरे।
हामीले जति सङ्ख्यामा पर्यटकहरूलाई भित्र्याउने एउटा आकाङ्क्षा देखेका छौँ र त्यही अनुसारले हामीले योजना र नीतिहरू पनि बनाइरहेका छौँ, तर हवाई क्षेत्रको अवस्था हेर्दा चाहिँ त्यो देखिँदैन। भएका कम्पनीका साथीहरूले पनि गुनासो मात्रै बढी छ, सप्रिँदै जानुभन्दा बिग्रिँदै गएको जस्तो देखिन्छ। र अर्कोतिर अब सरकार आफैले पनि फेरि चाहेर आकाङ्क्षातिर ल ताते ताते गराइहालौँ न भन्ने अवस्था पनि छैन। धेरै चिजहरूबाट यो कम्प्लिकेटेड रहेछ भनेर मैले यो 3 महिनाको दौरानमा थाहा पाएँ।
मन्त्री पौडेलले पर्यटन उद्योगको विकासका लागि पनि हवाई क्षेत्र सुधार नगरी सम्भव नरहेको धारणा राखे। उनले ईयूको आकाशमा उडानमा लागेको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानुनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने काम अघि बढाएको दावी गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले अवलम्बन गरेका नयाँ कर नीति र बजेटका प्रावधानहरू मुलुकको दीर्घकालीन आर्थिक हित र अर्थतन्त्रको औपचारिकीकरणमा केन्द्रित रहेको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले ऊर्जा क्षेत्रमा विगत 1.5 दशकदेखि राज्यले अरबौं रुपियाँ कर छुट र वित्तीय प्रोत्साहन दिँदै आएको स्मरण गरे। उनले हाल विद्युत क्षेत्रलाई करको दायरामा ल्याउन 5% भ्याट प्रस्ताव गरिएको भए पनि 50 युनिटसम्म निःशुल्क उपलब्ध गराइने र मूल्य समायोजन मार्फत आम उपभोक्तालाई थप आर्थिक भार नपर्ने गरी साउन 1 गतेदेखि कार्यान्वयन गर्ने बताए।
यसलाई राज्यले चिनोस्, यसलाई ट्याक्स नेटमा बिस्तारै बाँधेर लानुपर्छ। तर ट्याक्स नेटमा ल्याउँदै गर्दाखेरि आम नागरिक र उपभोक्तामा चाहिँ यसले मर्का नपरोस् भनेर बिजुलीमा पनि हामीले के भन्यौँ, 5% को भिएटी लगाउँ, यसलाई राज्यले चिन्ने गरेर ट्याक्स नेटमा हामी फर्मलाइज गरेर लिएर आउँ, तर 50 युनिटसम्म यसलाई नछौँ, फ्रीमा दिउँ भनेपछि त्यो 5% भने पनि इफेक्टिभ रेट चाहिँ 3-4% मात्रै हुने हो। त्यो पनि उपभोक्तामा चाहिँ मार नपरोस्, यसलाई मूल्य समायोजन गरेर बिलमा भिएटी देखिने तर अन्तिममा उपभोक्ताले तिर्ने बिलमा चाहिँ यो रकम अतिरिक्त भार नपर्ने गरेर हामी साउन 1 गतेदेखि काम गर्दैछौँ। र त्यो गर्न सकेनौँ भने यो 50 युनिटको थ्रेसहोल्डलाई हामी माथि बढाउनेछौँ, 100, 150सम्म जति धान्न सक्छौँ।
अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षमा करिब 6.5 खर्ब ऋण लिने प्रस्ताव गरेको भए पनि त्यसको ठूलो हिस्सा पुरानै ऋणको सावा ब्याज तिर्नमा खर्च हुने पनि बताएका छन्। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। दिवसको अवसरमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रले विशेष रोपाई महोत्सव आयोजना गरेको हो। खुमलटारमा आयोजित कार्यक्रममा मेसिन प्रयोग गरेर धान रोपियो भने ड्रोनका माध्यमबाट खेतमा मल छर्ने प्रविधि प्रदर्शन गरियो। कृषि वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले नेपालमा धानको औसत उत्पादकत्व अझै पनि न्यून रहेको स्वीकार गरे। उनले धान खेती मासिँदै गएकोमा चिन्ता व्यक्त गर्दै सबै मिलेर जोगाउनु पर्ने बताए।
धान खेती गर्नलाई धान खेतै चाहिन्छ, आर्टिफिसियल चामल त आउला, तर खेती गर्ने हो भने धान खेतै चाहिन्छ र धान खेत मासिनु हामी सबैको चिन्ताको विषय बन्नुपर्छ र यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ र धान खेत जोगाउनुपर्छ। एउटा प्लटिङका कारणले, अर्को जलवायु परिवर्तनका कारणले, अर्को माइग्रेसनका कारणले, विभिन्न कारण हुन सक्छ।
सचिव मिश्रले सिँचाइ र मलको सुनिश्चितता हुने हो भने नेपालमा धानको दुई बाली पर्याप्त मात्रामा लगाउन सकिने बताए। चैते धानको खेती विस्तार गरी 1 लाखदेखि 2 लाख हेक्टरसम्म पुर्याउन सके देशलाई चामल आयात गर्न नपर्ने अवस्था सिर्जना हुने उनको भनाइ छ। जलवायु परिवर्तनको चुनौती बढ्दै गएको अवस्थामा धान उत्पादन वृद्धि गरी खाद्य तथा पोषण सुरक्षालाई सुदृढ बनाउने उद्देश्यले यो दिवस मनाएको कृषि विभागले जनाएको छ। विश्वकप फुटबल 2026 अन्तर्गत नकआउट चरणको दोस्रो खेलमा आज सोमबार राति जापान र ब्राजिल भिड्दैछन्। ब्राजिलका लागि यो खेल बदला लिने अवसर पनि हो। प्रशिक्षक कार्लो एन्सेलोटीले ब्राजिलको प्रशिक्षक पद सम्हालेको सुरुवाती समय सन् 2025 को अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा जापानले ब्राजिललाई 3-2 हराएको थियो। सो खेलमा ब्राजिलले 2 गोलको अग्रता बनाएर पनि पराजय बेहोरेको थियो। सो जितले विश्वकपमा ब्राजिल विरुद्ध खेल्दा जापानले उच्च मनोबलमा खेल्ने पक्का भए पनि प्राय प्रमुख खेलाडी अहिले जापानी टिममा नहुँदा जापान दबावमा भने रहने देखिएको छ। खेल राति 10:45 बजे ह्युस्टनमा हुनेछ। विश्वकपमा मोरक्कोसँगको पहिलो खेलमा 1-1 को बराबरीपछि ब्राजिल लयमा देखिएको छ। रियल म्याड्रिडका स्ट्राइकर भिनिसियस जुनियरले लगातार गोल गरिरहँदा पनि ब्राजिलको पुरानो चमक फर्कने सम्भावना छ। त्यस्तै राति 2:15 बजे 4 पटकको विश्वकप च्याम्पियन जर्मनी विरुद्ध पाराग्वेले परीक्षा दिँदैछ। खेल अमेरिकाको बोस्टन रङ्गशालामा मंगलबार बिहान 2:15 बजे हुनेछ। समूह ई को विजेताका रूपमा युरोपियन देश जर्मनी अन्तिम 32मा पुगेको हो भने पाराग्वेले समूह डीमा तेस्रो स्थान बनाउँदै उत्कृष्ट 8 तेस्रो टोली बनेर नकआउटमा मौका पाएको हो। यस्तै मंगलबार बिहान नेदरल्यान्ड्स र मोरक्को आम्ने सामने हुनेछन्। खेल मेक्सिको स्टाडियो मन्टेरी रङ्गशालामा बिहान 6:45 बजे हुनेछ। नेदरल्यान्ड समूह एफ को विजेताका रूपमा तथा मोरक्को समूह सी को उपविजेताका रूपमा अन्तिम 32मा पुगेका हुन्। यस्तै गैराती भएको खेलमा मिडफिल्डर स्टेफन इउस्टाकियोले अन्तिम समयमा गरेको शानदार गोलको मद्दतले क्यानाडाले फिफा विश्वकपमा दक्षिण अफ्रिकामाथि 1-0 को रोमाञ्चक जित दर्ता गरेको छ। प्रतिस्पर्धात्मक खेलमा जित निकाल्दै क्यानाडाले अन्तिम 16मा आफ्नो स्थान सुरक्षित गरेको हो। क्यानाडाले अब ह्युस्टन स्टेडियममा नेदरल्यान्ड्स र मोरक्को बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।